यो चिसो ठाउँमा सबैलाई न्यानो नमस्कार। यतिखेर हामी बाखोर भन्ज्याङमा छौँ। हराएका कथा श्रृङ्खलाको पात्र प्रकाश तामाङको घर हस्तान्तरण गर्ने कार्यक्रममा हामी गइराखेका छौँ र यतिखेर हामीले सम्झिराखेका छौँ विद्या चापागाईलाई, सम्झिराखेका छौँ सबै सहयोगी मन र हातहरूलाई। हामीले दसैँ अगाडि नै घर बनाइसकेर हस्तान्तरण गर्ने भन्ने हाम्रो प्रतिबद्धता थियो। हामीसँग त्यो बेला एक महिना पनि समय थिएन, तर पनि हामीले त्यो समय अवधिभित्र सकेर उहाँलाई घर हस्तान्तरण गर्ने प्रतिबद्धता ढिलो हुन गयो। त्यसको निम्ति हामी क्षमा प्रार्थी छौँ। यसमा हामी मात्रै जिम्मेवार छैनौँ। नेपालमा ठुलो प्राकृतिक प्रकोप चल्यो, बाढी पहिरोले ठुलो धनजनको क्षति गर्यो, बाटोहरू अवरुद्ध भयो। त्यस कारणले दसैँ अगाडि हामीले सकेनौँ। दसैँ र तिहारको बिचमा हामीले घर बनाइसक्यौँ, तर तिहारपछि लगत्तै हाम्रो जग्गादाता कृष्ण कुमार राई बेलायत जानुपर्ने भएको कारणले हामीले यो घर हस्तान्तरण गर्न सकिएन। त्यसपछि पौष महिना लाग्यो। पौष महिना नेपाली समाजमा त्यति शुभ महिना मानिँदैन, त्यस कारणले यसलाई माघ कुर्नु पर्यो। मेरै आफ्नो व्यस्तता पनि थियो र आज लामो समयको एउटा बावजुद हामीले घर हस्तान्तरण गर्ने कार्यक्रमको आयोजना गरेका छौँ। विश्वभरि छरिएर बसेको नेपालीहरूको एउटा चासोको विषय बनेको प्रकाश तामाङ र प्रकाश तामाङको निम्ति बनिराखेको घर, हृदयभित्रबाटै प्रदान गर्नुभएको सदिच्छा चासोको घर आज हामी हस्तान्तरण गर्दैछौँ। सबैलाई जानकारी गराउँदछु। धन्यवाद, नमस्कार।